हेलो साथीहरू, म जाँदैछु लुवामतिर। यहाँ अगाडि गाडी ठोकिएको भन्ने कुरा छ, अगाडि जाम छ, के रहेछ हेरौँ। ल यहीँनिर रहेछ गाडी ठोकिएको। टिप्परसँग साइड काट्दा पछाडिको बसले चाहिँ अगाडिकोलाई हानेको छ। यो हो दाङदेखि सल्यान जाँदै गरेको गाडी। अनि यहाँनिर टिप्परसँग साइड काट्नलाई अगाडिको स्लो गर्दा चाहिँ पछाडिबाट आएर ठोकिएको रहेछ। अनि यो चाहिँ धेरै नजिक दूरी कायम नगर्नाले अनि यो कम्पिटिसन गर्नाले पनि यस्तो घटनाहरू घट्ने गर्छ र इमर्जेन्सी हुँदा ब्रेकले कति नै धान्छ र। यतैबाट जानला बसका पछाडि ठोकियो रहेछ। टिप्पर त हाल्न त घारिहाल्यो होला, टिप्परलाई त असर परेन नि।
टिप्पर आउन उसले घच्चकै रोक्यो नि होइन।
अँ।
हो त, त्यो साइड काट्ने कति ऊ हुनु हो त क्या त्यसलाई पछाडि त्यो ठोकेलले। अब साउरो बाटो छ भन्ने कुरो थाहा हुन्न, त्यो साउरो बाटोमा पनि त्यसरी उसिना बासिना गरेन हुन्छ। पछाडि ठोक्ने त यो ड्राइभरलाई पनि सोझै हालिदिनु पर्ने 6 महिना यहाँ जा बस। तिनै भन्नु।
कता चोट त लागेन मान्छेलाई नि?
छैन होला।
के भन्छ?
अगाडिकालाई अलिअलि ठ्याक्क ठुक्क त लाग्यो होला। अँ, यही हो।
यही कुचेको छ।
अगाडिको सिसा फुट्यो, कुच्च्यो।